काठमाडौँमा आजदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हुने प्रतियोगिताको पहिलो खेलमा दिउँसो 2 बजे म्यानमार र लेबनान आम्ने सामने हुँदैछन्। नेपालले पनि आज आफ्नो पहिलो तथा प्रतियोगिताको दोस्रो खेलमा किर्गिस्तानसँग खेल्दैछ। खेल दशरथ रंगशालामा बेलुकी 6 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपाल, किर्गिस्तान, म्यानमार र लेबनान सहभागी छन्। प्रतियोगिताका लागि विदेशमा रहेका खेलाडीहरू एन्जिला र रेखा आइसकेका छन् भने सावित्रा भण्डारी साम्बा आजै आइपुग्ने नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बताएका छन्। 6 वर्ष अघि नेपाली महिला फुटबल टोलीले 2019मा आयोजित नाडेज्दा कपमा घरेलु टोली किर्गिस्तान विरुद्ध 8-2 को एक पक्षीय जित निकालेको थियो। सन् 2019मा नाडेज्दा कपमा 8-2 को जित निकालेको नेपालले 6 वर्षपछि यही टोलीलाई घरेलु मैदानमा स्वागत गर्दैछ। तर फिफा विश्वकप वरीयतामा 128औं स्थानमा रहेको किर्गिस्तानको टोलीमा विगतको तुलनामा धेरै फरक भइसकेको नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङ बताउँछन्। त्यसैले 6 वर्षको नतिजालाई हेरेर विपक्षीलाई कमजोर नआँक्ने उनले बताए। किर्गिस्तानको टोलीका खेलाडीको औसत उमेर 23 वर्षको छ। त्यसैले यो युवा टोली काउन्टर अट्याकमा राम्रो छ। यही टोलीले भारतलाई मैत्रीपूर्ण खेलमा 1-1 को बराबरीमा रोकेको थियो। तर आफ्नो स्ट्राइकर पनि राम्रो भएको हुँदा किर्गिस्तानसँग डराउनु पर्ने आवश्यक नरहेको राजेन्द्र बताउँछन्। हामीले डराउनु पर्ने भनेको काउन्टर अट्याकमा हो। किर्गिस्तानको बल पोजिसन राम्रो छ र प्रेसिङ गरेर खेल्छ, तर हामी पनि कम छैनौं, उनी भन्छन्। नेपाली टोलीको अट्याकिङ सावित्रा भण्डारी, रेखा पौडेल, अनिता केसी र रश्मि कुमारी घिसिङले सम्हाल्दै आएका छन्। टोलीमा चन्द्रा भण्डारीले पनि पुनरागमन गरेकी छिन्। दक्षिण एसियाकै उत्कृष्ट फरवार्ड मध्येकी एक साम्बा नेपाली टोलीकी संकटमोचक हुन्। उनले नेपाली जर्सीबाट 55 अन्तर्राष्ट्रिय गोल गरिसकेकी छिन्। दक्षिण एसियाली लिगको अनुभव बटुलिसकेकी उनी पछिल्लो समय फ्रान्सको लिगमा व्यस्त रहेकी छिन्। अभान्ट गोइनगामबाट व्यावसायिक फुटबल खेल्दै आएकी उनी सोमबार नै आइपुग्ने छिन्। यद्यपि प्रशिक्षक राजेन्द्रले उनलाई आराम दिन सक्ने सम्भावना छ। लामो ट्राभल गरेर आइपुग्ने छिन्, त्यसैले पहिलो खेलमा आराम गर्छिन् होला, उनले भने। गत कार्तिकमा यही मैदानमा सम्पन्न साफ महिला च्याम्पियनसिप अन्तर्गत भारत विरुद्धको सेमिफाइनलमा नेपाललाई पेनाल्टी सुटआउटसम्म पुर्याउन साम्बाले नै निर्णायक गोल गरेकी थिइन्। उनले प्रतियोगिताभर नै 2 गोल मात्रै गरिन्, तर उनी अपेक्षा गरे अनुसार नचल्दा नेपाली टोलीलाई उद्धार भने रेखाले गर्दै आएकी छिन्। एग्रेसिभ फुटबल खेल्ने रेखाले साफमा 7 गोल गरेकी थिइन्। उनले पछिल्लो समय युएईको लिगको अनुभव बटुलिसकेकी छिन्। उनी भने स्वदेश फर्किसकेकी छिन्। यी दुई बाहेक अर्का भरपर्दा फरवार्ड रश्मि कुमारी घिसिङ पनि हुन्। गत महिना सकिएको एन्फा महिला लिगकी सर्वाधिक गोलकर्ता रश्मिले राष्ट्रिय जर्सीबाट 4 गोल गरिसकेकी छिन्। उनी नेपाली टोलीको 10 नम्बरको राम्रो विकल्प हुने देखिएको छ। यो पोजिसनमा अहिले साम्बा खेल्दै आएकी छिन्। उनीहरू बाहेक अनिता र चन्द्राले पनि नेपाली फुटबलमा छाप छाडिसकेका छन्। यस्तोमा राजेन्द्र भन्छन्, ग्रेड स्ट्राइकर हाम्रो राम्रो छ, त्यसैले हाम्रो टिमको संरचना बलियो बनाएर खेल्यौं भने जित निकाल्छौं। उता किर्गिस्तानका प्रशिक्षक नेमार्ट जान जाकिरोभले यो प्रतियोगिता राम्रो अवसर भएको बताएका छन्। हाम्रो लागि फोर नेसन्स कपमा सहभागी हुनु राम्रो अवसर हो। हामी राम्रो फुटबल देखाउन चाहन्छौं। महत्वपूर्ण कुरा युनिटी र क्यारेक्टर हो, उनले भनेका छन्। यस्तै पहिलो खेलमा नेपालसँग खेल्ने बारेमा सोच्दा प्रशिक्षक जाकिरोभले यो ठूलो जिम्मेवारी भएको बताए। नेपालसँग पहिलो खेल नै खेल्नु हाम्रो लागि ठूलो जिम्मेवारी हुनेछ। हामी स्टेडियमभरि दर्शकको अपेक्षा राख्दछौं। यस्तै किर्गिज कप्तान अबिबुल्लाह किजी दिल नुराले आफ्नो टिम राम्रो रहेको र ट्रफी जित्न आएको बताइन्। त्यसो नभए पनि नयाँ टिमहरूसँग राम्रो अनुभव लिन खेल्ने उनले बताएकी छिन्। यता 6 वर्ष अघि किर्गिस्तान विरुद्ध खेलेका दुई गोलकर्ता निरु थापा र दीपा राईले राष्ट्रिय टिमबाट सन्यास लिइसकेका छन्। पछिल्लो 5 खेलमा नेपालको प्रदर्शन 3मा जित, 1 बराबरी र 1 हारको नतिजा छ। काठमाडौँमै भएको साफमा नेपालले मालदिप्स र श्रीलङ्कालाई समूह चरणमा हराएको थियो। भारतलाई सेमिफाइनलमा पेनाल्टी सुटआउटमा पराजित गरेको थियो। भुटान विरुद्ध बराबरीमा रोकिएको नेपाल साफको फाइनलमा बंगलादेशसँग 2-1 ले पराजित भएको थियो। किर्गिस्तानले भने अन्तर्राष्ट्रिय फुटबलमा धेरै खेल खेलेको छैन। सन् 2022मा काफा वुमन्स च्याम्पियनसिपमा 4 खेल खेलेको किर्गिस्तानले 2023मा ओलम्पिक छनौटमा 2 खेल खेलेको थियो। काफा वुमन्स च्याम्पियनसिपमा किर्गिस्तानले ताजिकिस्तानलाई पराजित गरेको थियो। तुर्कमेनिस्तानसँग बराबरी खेलेको किर्गिस्तान इरान र उज्बेकिस्तानसँग पराजित भएको थियो। नेपालमा पहिलो पटक महिला फुटबलको 4 राष्ट्र समेत प्रतियोगिता हुन लागेको हो। यसलाई महिला फुटबल अघि बढाउने राम्रो अवसरको रूपमा समेत लिन सकिन्छ। त्यसैले किर्गिस्तान विरुद्ध पहिलो खेल खेल्दा नेपाल सुखद सुरुवात गर्ने लक्ष्यमा छ। भविष्यमा विश्वकप नै खेल्ने लक्ष्य राखेको नेपालको लागि त्यसको आधार यही प्रतियोगिताबाट हुन सक्ने अपेक्षा छ।